Hello guys, welcome to my another new vlog guys. धेरै पछि ब्लग बनाउँदैछु है। म नेपाल आएको पनि धेरै नै भइसक्यो, तपाईँहरू कसैलाई पनि थाहा छैन होला होइन। यो ब्लग चाहिँ काठमाडौँबाट मेरो घर लमजुङ बेसर जाँदासम्मको ब्लग हो होइन। मेरो साथमा चाहिँ मेरो दाइ छ सुजन खत्री, ऊ र म चाहिँ जान लाग्यो होइन बेसी सहर। अनि हेर्नुहोस् कस्तो छ। हामी स्वयम्भू पनि आइपुग्यौँ होइन। स्वयम्भू दर्शन गर्नु होला सबैजनाले, बिहान बिहानै हो। सबैजनाले दर्शन गरेर आफ्नो पुरा गर्नु होला होइन इच्छाहरू। अनि जस आजको दिन चाहिँ अनएक्सपेक्टेड नै भयो कि हुन्छ नि, अचानक घर जानुपर्ने भयो, त्यही भएर। मौसम पनि त्यस्तै छ हेर्नु न होइन, मौसम पनि पुरै पानी पर्ला जस्तो छ। हेरौँ वेदरले कतिको साथ दिन्छ। 5-6 घन्टाको बाटो छ। यो चाहिँ म हो, हेर्न सक्नुहुन्छ, मुखमा रुमाल बाँधेर चस्मा लगाएर, हेलमेट चाहिँ लगाइनँ मैले होइन। जस लङ टुर हिँड्दाखेरि हेलमेट लाउनु पर्यो, तर लगाइनँ, त्यस्तै हो। अब नेक्स्ट टाइम चाहिँ हेलमेट लगाएर हिँड्नुपर्छ। यो लङ टुर हिँड्दाखेरि चाहिँ हुन्छ नि, धेरै लामो बाटो हिँड्दाखेरि चाहिँ ख्यालठट्टा गर्नु हुँदैन, रिस्क लिनु हुँदैन होइन। आफ्नै ज्यानको सुरक्षा आफैले गर्नुपर्छ, ट्राफिकहरूले त गर्दैन, त्यस्तै हो होइन। हेर्नु वरिपरि, यो चाहिँ काठमाडौँको सीतापाइला, हामी त्यहाँ आइपुग्यौँ होइन। हामी चाहिँ खासमा धार्केबाट जाने कि भन्ने सोच थियो होइन, तर धार्केबाट जाने बाटो चाहिँ सीतापाइलाबाट रहेछ, तर थाहा पाएन कि हामीलाई एक्ज्याक्टली। अनि त्यही भएर हामी चाहिँ अब थानकोट हुँदै झरौँ भनेर, त्यतैबाट कलङ्की हुँदै थानकोट हुँदै झरौँ भनेर त्यतैबाट गएको छौँ। टक्क ब्रदरहुड होइन दाजुभाइ, हेर्दै गर्नु होला भ्लग गाइज चाहिँ के कस्तो हुन्छ, मजाले हेरेर। अनि किनकि म धेरै पछि आएको हो नि त, नेपाल पनि लगभग 2 वर्षपछि आएको, सबै त्यस्तै छ होइन। नयाँ सरकार बनिसक्यो, बाटो यस्तो छ हेर्न सक्नुहुन्छ होइन। काठमाडौँको मेन बाटो हाइवेको हालत त्यस्तो छ। जे होस् बन्छ होला, बिस्तारै बन्छ होला, बालेन सरकारले होइन बिस्तारै गर्दैछ। जे होस् राम्रो नै हुँदै बनाइरहेछ, धेरै ठाउँहरूमा नि बनाउँदै गर्छ होला बिस्तारै, ठिक छ। अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है गाइज चाहिँ। लाइक चाहिँ गर्नु होला अनि कमेन्ट पनि गर्नु होला, को को जाँदै हुनुहुन्छ काठमाडौँबाट बेसी सहर लमजुङ होइन, ट्याक्क कमेन्ट गर्नु होला मलाई पनि, म पनि तपाईँहरूको भ्लग हेरेर कमेन्ट गर्नेछु। नेपाली ग्याङहरू है सबैजना मिलेर अगाडि बढ्नुपर्छ होइन। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल भ्लग हेर्नु होला अन्तिमसम्म होइन, के कस्तो हुन्छ लमजुङसँगको यात्रा। हामी चाहिँ गाइज थानकोट कटेर थानकोटको ओह्रालो झर्दै हो गाइज होइन। हेर्न सक्नुहुन्छ पुरै वरपर सबै बादलै बादल हुस्सुहरू लागिरहेको छ होइन। आज राइड हान्न पनि गाह्रै छ होइन, पुरै हुस्सुहरूले गर्दा होइन। बाटो जे होस् क्लिनमा देखिएको छैन नि त। अनि त्यही माथि अनि तपाईँहरूको अब पहिरो पनि गइरहेको छ भन्ने सुनेको छ होइन बाटोतिर। अनि टाढासम्म हुस्सु पनि लागेपछि खासै बाटो देख्दैन नि त, त्यही भएर सेफली राइड हान्दैछौँ हामी चाहिँ होइन। यो चाहिँ थानकोटको ओह्रालो घुम्ती हो, हेर्नु होइन। जे होस् भ्यूहरू चाहिँ राम्रो देखिन्छ। अनि हामी चाहिँ अहिले आइपुगेको छौँ, तपाईँको थाहा छ नि तपाईँको नागढुङ्गा सुरुङ मार्गहरू होइन। हामी चाहिँ त्यहाँनिर आइपुग्न लागिसक्यौँ होइन। यो चाहिँ तपाईँको नागढुङ्गा सुरुङ मार्गभन्दा माथिपट्टिको बाटो हो होइन। पुरै हुस्सुले हेर्नु न, केही देख्न सकिँदैन कि टाढासम्म पनि। नजिकमा त क्लिन छ होइन, तर टाढा टाढा चाहिँ लास्टै हुस्सु लागिरहेको छ कि गाइस के। अनि फेरि बिहान बिहान आयो भने चाहिँ के फाइदा हुँदो रहेछ नि, रोडहरू चाहिँ खाली हुने कि तपाईँहरूको के, मान्छेहरू नि गाडीहरू पनि खासै नै होइन। अब मान्छे त को हिँड्थ्यो र होइन, गाडीहरू चाहिँ सितिमिति नहिँड्ने कि। हेर्नुहोस् गाइस, यही हो काठमाडौँ जाँदाको नागढुङ्गा सुरुङ मार्ग, थानकोटभन्दा तलको सुरुङ मार्ग हो गाइस चाहिँ। नेपालको लगभग सबैभन्दा ठुलो सुरुङ मार्गै होला सायद मेरो विचारमा होइन। तर यो सुरुङ मार्गमा चाहिँ अब बाइकहरूले चाहिँ हिँड्न नमिल्ने होइन, साइकलहरू चाहिँ हिँड्न नमिल्ने, गाडीहरूलाई मात्रै पैसा तिरेर, गाडी माइक्रोहरूलाई चाहिँ पैसा तिरेर हिँड्न मिल्ने होइन, ट्रकहरूलाई चाहिँ जान नमिल्ने प्रतिबन्ध छ होइन। गाडीहरू पर्सनल गाडीहरू होइन, कारहरू माइक्रोहरू यिनीहरूलाई चाहिँ जान दिन्छ गाइस होइन, तर बाइकलाई चाहिँ मिल्दैन गाइस होइन। जे होस् यहाँनिर चाहिँ बाटो चाहिँ मक्खन बनाएको छ क्या गाइस के होइन। हेर्नु होइन, यहाँनिर निस्किन्थ्यो कि गाइस के धार्के होइन। हामी अघि मैले कुरा गरेको थिएँ नि, सीतापाइलाबाट आएको भए चाहिँ हामी उता त्यो धार्केको रोड चाहिँ यताबाट छ कि गाइस होइन, ठ्याक्कै यहाँनिर निस्किन्थ्यो कि होइन। जे होस् सजिलो हुन्छ हेर्नु, माथितिर पुरा पहिरो गइरहेछ माथि होइन। यही हो गाइस, हेर्दै गर्नु होला होइन, इन्जोय गर्नु होला मेरो भ्लग हेरेर। जे होस् लमजुङसम्मको भ्लग हेरेर इन्जोय गर्नु होला। धेरै लामो यात्रापछि गाइस मुगलिन आइपुगेँ है। यो चाहिँ मुगलिनको पुरानो पहिलाको पुल हो होइन। अब आजभोलि त हिँड्दैन गाडीहरू, हेर्न सक्नुहुन्छ। यो नारायण नदी उतातिर चाहिँ तपाईँको चितवनतिर जान्छ होइन। हामी चाहिँ यता काठमाडौँबाट आएको। अहिले चाहिँ हामी खाना खान रोकेको मुगलिनमा। अब खानासाना खाएर ट्याक्क जाने होइन। कत्रो ठुलो भएको कि नारायण नदी हेर्नु नि बा टाइट। हामी चाहिँ गाइस मुगलिनबाट खाना खाएर निस्किसक्यौँ होइन। यो चाहिँ मुगलिन यताको बाटो हो, पोखरातिर जाने, डुम्रे जाने बाटो होइन। हेर्न सक्नुहुन्छ एकदम बवाल बनाएको छ कि बाटो चाहिँ होइन। जस राइड हान्न यहाँ चाहिँ बवाल मजा आउँछ कि, यतिको बाटो हुनुपर्छ कि नेपालभरि नै। हेर्नुहोस् बाटोको मजा लिनुहोस् होइन, अगाडिको वातावरणहरू होइन, हेर्नुहोस् प्रकृतिको मजा लिनुहोस् है त गाइस।
हजुर पनि जानुहुन्थ्यो कि मसँगै? मलाई साथी पनि हुन्थ्यो।
म चाहिँ किन जानु?
लौ, आफ्नो ससुराली जाने बाटो चिनिराख्नु परेन?
गाइजहरू भिडियो हेर्न मजा आइरहेको छ होला होइन। नेचुरल भ्यू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ होइन। यो बाटो चाहिँ को कसलाई थाहा छ कमेन्ट गर्नु होला है, अनि लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैले हेरेर माया गरिदिनु होला है त गाइज। आजलाई यति नै, मेरो सानो छोटो मिनी भ्लगमा सबैलाई स्वागत छ होइन। हेरेर सबैले कमेन्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला। Have a good day.
I tried so hard, got so far. In the end, it doesn't even matter. Too far to lose it all. In the end, it doesn't even matter.
Baby
गाडी लिएर आउँछु बटबटे, केटाहरू ब्याड बोय काम पर्ने, गर्नेले भन्दै गर्छ ए, आफ्नो काम भन्दै गर्छ ए। बटबटेमा माया बटबटेमा लैजान्छु माया तिमीलाई बटबटे।